कम्युनिस्ट पार्टीले चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा डाक्टर गोविन्द केसीसँग भएको सहमति कार्यान्वयनका लागि सघाउ पुर्याउँदै संसदमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुक्रबार बिहान बसेको संसदीय दलको बैठकमा दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँग भएको सहमतिको जानकारी गराउँदै सहमति कार्यान्वयनका लागि आवश्यक सहयोग पुर्याउन निर्देशन दिनुभएको हो। सरकारले काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्नका लागि अनुमति नदिने गरी बिहिबार राति डाक्टर केसीसँग सहमति गरेको थियो। डाक्टर केसीको मागलाई नै मुख्य एजेन्डा बनाई प्रतिपक्षी दलले संघीय संसद अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री ओलीले सहमति अनुसार अघि बढ्दै संसदमा भूमिकालाई प्रभावकारी र सशक्त बनाउन निर्देशन दिनुभएको हो। सहमति जुटाउनका लागि अन्तिम समयमा आएर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका उपनेता सुभाष नेम्वाङले वार्ताका क्रममा आइपरेका समस्या संशोधनका लागि गरिएको प्रयास र सात बुँदे सहमतिबारे जानकारी गराउनु भएको थियो।
चिकित्सा शिक्षा विधेयकको विषयलाई लिएर सदन अवरुद्ध भइरहेको अवस्था र गोविन्द केसीको अनसन र सरकारी वार्ता टोली र गोविन्द केसीको वार्ता टोलीको बिचमा भएको सहमतिको विषय लगायतका विषयहरूको बारेमा चाहिँ अब दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशनमूलक खालको मन्तव्य राख्नुभयो। उपनेता माननीय सभामुख उपसभामुख माननीय सुभाष नेम्वाङज्यूले सहमतिको प्रक्रिया कसरी सम्पन्न भयो, के के वार्तामा के कति कठिनाइहरू पैदा भयो, के जटिलताहरू, के समस्याहरू पैदा भयो भन्ने विषयमा वार्ता टोलीको सहयोगमा चाहिँ जो भूमिकाहरू निर्वाह भयो र त्यो विषयमा चाहिँ परेका समस्याहरूको बारेमा चाहिँ सहमतिका विवरणका प्रक्रियाहरू बारेमा चाहिँ जानकारी गराउनु भयो। त्यसमा मुख्य रूपमा सात बुँदे सहमतिको बारेमा चाहिँ जानकारी गराउनु भयो उहाँले चाहिँ।
डाक्टर केसीसँग भएको सहमति अनुसार संसदीय प्रक्रिया मार्फत नै विधेयकमा परिमार्जन गरिने नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि 15औं पटक अनसन बसेका डाक्टर केसीले सरकारले माग संशोधन गर्ने प्रतिबद्धतासहित 7 बुँदे सहमति गरे पनि बिहिबार 27औं दिनको दिन अनसन तोड्नु भएको थियो।